सबैजनालाई नमस्ते नमस्कार है। आज तपाईहरुलाई भ्लग विशेषमा म तपाईहरुलाई सोलु जिल्लाको थुलुङ दुधकोशी गाउँपालिका 5 अवस्थित सुके पोखरीतिर तपाईहरुलाई घुमाउन लाँदैछु है। कृपया भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। मैले घुमाउन लाने भनेको चाहिँ तपाईहरुलाई यो डाँडाको पल्लोपट्टि, त्यसको पनि धेरै मुनि त्यो ठाउँमा लाँदैछु है। कृपया भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला है।
हामी चाहिँ अहिले यहाँनिर ऐसेलु खर्क यो चित्रेमा छौँ है। हामी चाहिँ यहाँबाट हिमाल देख्न सक्नुहुन्छ है। लुङखुरी भन्ने ठाउँ यहाँ चित्रेमा हामी यहाँ छौँ। अनि यतापट्टि चाहिँ फुर्से, विजय खर्क, तिन्तेफार है यताको चाहिँ। अनि हामी चाहिँ अहिले जाँदैछौँ, बाटो बाटोमा भिडियो बनाउँदै जानेछौँ है। कृपया सुरुदेखि अन्तिमसम्म अघिदेखि भन्दैछु, हेर्दै गर्नुहोला है। यो चाहिँ देसारे आइपुग्यो।
बझाङ।
बझाङ बझाङ।
बझाङ। यता हो सन्तराम।
पारी चाहिँ दिप्ती, धोत्रे त्यतै हो है।
धोत्रे यता हो, धोत्रे यता हो, यता चाहिँ यता दिप्ती हो।
धोत्रे यता। यस्तो छ ठाउँ है। हामी चाहिँ बिस्तारी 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 बाइकमा सरर जाँदैछौँ है। बाइकमा चाहिँ भिडियो बनाइएन, यत्तिकै एकछिन अरिँदै हामी यहाँनिर आइपुग्यो आउन चाहिँ। तर यो हरिसी सिस्ने के भन्छ है यो ठाउँलाई, फेरि प्रष्ट जानकार भएन है। ठाउँ चाहिँ यस्तो छ है, हेर्दै रमाइलो छ। बिहानीको घाम पखमा छौँ हामी, जाँदैछौँ। हामी चाहिँ यताबाट आएको हो आउन चाहिँ। अनि यहाँनिर उता देख्न सक्नुहुन्छ हल्का हिमाल है। अब त्यहाँ माथि पनि जानेछौँ हामी। हामी जाने चाहिँ उता हो, तर यतापट्टि आएको छौँ हामी।
लेकको ठाउँ आएको छौँ होइन।
अनि लेकको ठाउँ हो यो, देख्न सक्नुहुन्छ। तलनिर स्कुल पनि रहेछ है। यताबाट घाम लागिरहेको छ, त्यही भएर राम्रो देखिरहेको छैन। अनि हामी दुई भाइ चाहिँ यता छौँ। हामी चाहिँ यहाँनिर आइपुगेका छौँ है, ऐसेलु खर्क गाउँपालिका सीमा यहाँनिर आइपुगेका छौँ। अब यहाँबाट यता, अब यता चाहिँ सोलु नै हो, यताबाट जाने पनि कुरीमा सोलु उता जाने हो। अनि यताबाट चाहिँ सुके यताबाट घुमेर जाने हो है। अनि हामी चाहिँ सुकेतर्फ जाँदैछौँ। यहाँनिरको यो ठाउँमा यहाँनिर यो खाल्टो देखिराख्नु भएको छ नि त, यहाँनिर चाहिँ पोखरी जमेर पुरै ऊ हुन्थ्यो, आजभोलि चाहिँ छैन रहेछ। हिमाल चाहिँ निकै राम्रो देख्न सक्नुहुन्छ है। हामी बाइकमा एक बल्ट्याङ खाएर पनि उठिसकियो। यो भित्र खोलामा शीत रहेछ, एक बल्ट्याङ हानियो र उठियो। त्यही मान्छेले चाहिँ केही भएन, ब्रेक लाउँदा लाउँदै पनि चिप्लिएर।
मात्रै रमाइलो।
ल, हामी उताबाट आएको यहाँनिर आइपुग्यो। तपाईँहरूले ठाउँ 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 देखाउँदै जानु। यता यो पारी देखिएको चाहिँ यताको चाहिँ यो चाहिँ लोखिम यताको चाहिँ। अनि हिमालहरू देख्न सक्नुहुन्छ है, यस्तो छ। अनि सुके बजार चाहिँ यो पर हो, यहाँनिरको राम्रो देखिएको छैन है। अब हामी बजार पुग्न लाग्यो है। ल, हामी चाहिँ यहाँ सुके बजारनिर आइपुग्यो है। अब आउनु चाहिँ हामी दुवैजना टक्क देख्न सक्नुहुन्छ। यो जुन यो रुखहरू देखिराख्नु भएको छ नि, त्यसको मुनि चाहिँ हो बजार है। बजार पनि कस्तो छ अहिले देखाउने नै छु है, हेर्दै गर्नुहोला।
पोखरी छ,
पोखरी छ, घुमघाम गर्नुपर्ने अझै बाँकी छ। सोल्टिनीहरू आउँदै हुनुहुन्छ। माथितिर घुम्ने ठाउँ रमाइलो बन्दै रहेछ। अनि
बन्दैछ।
यता देख्न सक्नुहुनेछ। हामी चाहिँ त्यो डिलको पल्लोपट्टिबाट आएको है। सुके बजार चाहिँ यही नै हो है। मेन बजार भनेको चाहिँ यो जङ्गलभित्र छ। यतातिर देखिने यो खाने बस्ने ठाउँहरू।
उकालै उकालो गइँदैछ। अङ्कल चाहिँ खुसीले कुद्दै हुनुहुन्छ। सास पनि बढ्दैछ। ठाउँहरू निकै राम्रो राम्रै देखिने रहेछ। तलबाट आएको सास बढ्दो रहेछ। मारिकन ओ फोटो सेसन चलिरहेको रहेछ। मान्छे थुप्रै रहेछन्।
हाम ढिलो त हाम ढिलो। गाडीले कहाँ लग्यो ऊ नै खानेकुरा नै।
स्टेप स्टेपै रहेछ त।
चटपटे खानु भने भोक लागेको, चटपटे बनाउने चिजहरू नै कहाँ गयो?
20-40।
लु दि, लु जनक दि।
खै ए 20-40 हो कि 50-60 हो?
अब च्यातिएको रहेछ नि त नि।
मेरो झोला चाहिँ यता दिनु त।
ओ देखाउ न यिनी उता उता देखाउ।
यता झन्
20-40 अरे यसको नाम चाहिँ, नयाँ नाम
लु जनक देऊ।
40 हानौँ न, भोक लागेको।
त्यो बिना यिनीहरू मर्नु लागेको छन्।
20-40। हजुर
हाम्रो लेबरहरू चाहिँ खानेकुरा।
साँच्ची अब होइन कलबम के त
हामीले लिएको छैन, हामीले ल्याउनुपर्छ।
केही छैन रहेछ त्यो ऐँठीले खै छैन रहेछ।
ओकम खाइसक्नु भएको आएर
भोक लागेर
खाइसकेको चाहिँ होइन, खानु चाहिँ पर्ने अवस्था।
खतरा रहेछ त दुई नै। मको धालिकन लगेको छन् भनेर।
20-40 हानेर आएछ क्या ऊ पङ्कजको अनुहार हेर है त्यहाँ।
यो त फ्रेस भएको रहेछ, अघि त झन् कस्तो हुनुहुन्थ्यो तल घरमा।
यस्तो मान्छेलाई किन ल्याएको बजार?
70-80 नै छन्, 20-40 मात्रै होइन।
पङ्कजले छानेको होला।
मैले छाने म कहिले
कसले?
यो पारीको चाहिँ लोखीमै।
छानु जानेको छुइनँ, बरु डाँडो छानिन्छ।
भाइरल
फल्पा गर्छौँ हामी, फल्पा गर्छौँ।
लाइक कमेन्ट हानिदिन्छौँ भन्नु न। हत्ता पो कमेन्ट हान्छौँ अहिले फेरि हामी त।
युट्युब च्यानल सब्सक्राइब गरिदिन्छौँ भन्नु।
दाजुको पछि पछि हिँड्न थाल्यो त।
हामी पनि आऊ कि
20-40 चाहिँ नलडाउ न।
मान त उनु गर्नु जिउ गएर भन्नु लाउ त म उनु गर्नु छिर्नु भाल्दै म सजिलो
अनि
अब हाम्रो यहाँ फोटो सेसन हुँदैछ। नि जानु न।
ल ल ल
ल ल ल झ्याप्पै उभ्नु।
लु उभौँ अनि फोटो खिचेर।
फोटो खिचिदिनु पर्ने।
एउटा लङ्का खिचिदिनु।
ए क्यामेराम्यान जल्दी फोकस गरौँ।
यता आउनु है, सिँढी सिँढी आउँछौँ आफ्नो पोजमा।
फोटो खिच्ने अरे पख्नु है।
ल यहाँ सबै सिँढीमा बसौँ न एक ताल।
क्यामेराम्यान
लु बसौँ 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 लु झापाक सुचुक। राजेश हमाल गेल गेल निका।
ऊ वर्ष र तल अगाडि।
सस्तीमाहरू तिनीहरू चाहिँ लुते छन् नि।
उकालो चढ्नै सक्दिनँ
गाडी उता छोडेको मान्छे जस्तो।
परबाट जाऊ न। स्विमिङ।
1 बज्यो। हामी चाहिँ चट्ट लगाएर थुप्रो जनै भएको छौँ। यस्तो बन्दै रहेछ यहाँनिर थुलुङ दुधकोशी गाउँपालिका 5। यो चाहिँ
ए यता पो त अनि घर यता छ, लु यता फर्किनु।
फोटो खिच्नु पर्ने फेरि।
साइला
पोखरी चाहिँ यहाँ पनि बनाउँदै रहेछन्, तर पानी चाहिँ छैन रहेछ। सुखे पोखरी थुलुङ दुधकोशी गाउँपालिका 5 होइन त? ल सुखे पोखरी, ल सुखे पोखरी चाहिँ यस्तो देखिँदो रहेछ, देख्न सक्नुहुन्छ है पछाडि यस्तो देखिँदो रहेछ। आज धेरै समयपछि आएको हो नि त म पनि। यहाँ पनि पानी त रहेछ है, यहीँबाट पलाएको पानी यो
हो
जलकुम्भी।
साह्रै दुःख गरेँ यार, गएर खिचिदेऊ न है। ल हेर
ठिकै छ। यहाँनिर टिकटक बनाउने कार्यक्रम चलिरहेको रहेछ। हाम्रै टिमका मान्छेहरू चाहिँ पारी हुनुहुन्छ।
आयो।
यस्तो छ। यो पानी मजाले भर्यो भने मात्रै अलिक राम्रो देखिने रहेछ।
अब योभन्दा त भरिँदै भरिँदैन, कहिल्यै पानी भरिँदैन।
अनि यो त मजै भएन।
यो घर चाहिँ आएको मात्रै हो।
बरु योभन्दा त त्यो पहिलाको जस्तो थियो त्यस्तै ठिक थियो नि, कि
त्यो पनि हो, तर अहिले अलिक ऊ बनायो, सरसफाइ चाहिँ भयो।
सरसफाइ चाहिँ छ अहिलेको। चाइनिज दुबो पनि लिएर रोपेको रहेछ नि त है, रोप्न त बनाउनु त राम्रै खोजिरहेको रहेछ,
हो धुपीहरू धेरै राम्रो भएको नि, हेर्नु न सिँढीहरू व्यवस्थित यता त्यता।
अलिक त राम्रै भएछ। यता चाहिँ जुब्बु हो तर कस्तो नदेखेको हो फेरि। यहाँनिर चाहिँ के मन्दिर देवी, के देवी भनिन्छ यहीँ?
मन्दिर छ नि यहाँ देवी, यो खोइ के देवी हो नि हुन चाहिँ।
यहाँनिर मेला पनि लाग्ने गर्छ नि त होइन? यसको यहीँ मेलाको लागि नि थुप्रो आइन्थ्यो क्या पहिला होइन, अझै नि आउँछन् नि त।
हो त्यही गर्दा नि।
पारी टिकटक बन्दैछ। तर यो कुन महिना भने भदौ असोजको जस्तो चाहिँ यो प्रष्ट नदेखिने क्या है वारिपारि।
हजुर। ल, सुके पोखरी चाहिँ यस्तो देखिन्छ मजाले हेर्दा चाहिँ। ल है, सुके पोखरी चाहिँ यस्तो छ। बजार एक फन्को घुमेर देखाउनु पर्यो कि?
बजार हो नि यो।
अब चाहिँ बजार सुरु। सुकेको बजार हेर्नुहोस् है। स्नुकर।
खै त ससुराबा खै त?
सुके बजार। डुपाने होला।
अहिले आउँदैछ कि खसी काट्ने खुकुरी यो
आनु लाङ्का बुढा छ नि त बजार नि। बान्दे बस्नुहुन्छ कता? कता कि बान्दे बस्नुहुन्छ? उहाँ ठिक होला हौ, तै उमे जुबुले होटल। ल म चाहिँ यहाँ बजार देखाउनलाई आउँदैछु।
मलाई दिनुभयो बिस्कुटको बहिनी, 100 दिनुभयो। ए ल, ए भयो, होइन।
ल हेर्नुहोस् है सुके बजार, सोलुखुम्बु, पूर्वी सोलुखुम्बु, थुलुङ दुधकोशी गाउँपालिका 5, सुके जुबु बजार देख्न सक्नुहुनेछ। मजाले हेर्नुहोस्। सोल्टिनी आउँदै हुनुहुन्थ्यो, अहिले चाहिँ कता आइपुग्नु भयो भनेर फोन गरेको, अहिले आइपुग्नु भएको छैन रहेछ। जुबुले होटल। ल हजुरहरू, हामी चाहिँ अब सुके बजार घुमघाम गरेर पनि अब फर्किने कार्यक्रम भइरहेछ। अङ्कल र म चाहिँ बाइकमा आएको, अरू थुप्रोजना अघि जो जो देखिराख्नु भएको थियो उहाँहरू चाहिँ सबैजना सुमोमा आउनु भएको हो। अब चाहिँ हामी फर्केको अवस्था हो। अब 2:10 पनि भइसकेछ, अनि त्यही भएर हामी चाहिँ फर्किँदैछौँ है। भिडियो के कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला। अनि बिचमा पनि मैले भिडियो बनाउँछु बनाउँदिनँ थाहा छैन है, बनाएँ भने बनाएँ, बनाइनँ भने यत्तिकै। ल बाइक नहान्नु डर छ। ल उता तयारी हुनुहुन्छ। हामी चाहिँ सुकेबाट पनि हिँडेर आइसकियो। हिँडेर भन्दा पनि बाइकमा हो, गोलाइमा हिँडाइ भएछ। हामी आइसकियो है। यहाँनिर यो ठाउँलाई सायद देउराली भन्छ वा के भन्छ, म छु यो कुरामा है, मलाई नि राम्रोसँग थाहा भएन। अनि हिमालहरू देख्न सक्नुहुनेछ। यो उत्तिसको रुखकै झ्याम झ्याम काट्नु पाए हिमालहरू सबै देखिन्थेछ। अब यति ढाल्ने कुरा भएन है हिमाल देखाउनुकै लागि। अनि सुके पोखरी चाहिँ यो डिल देखिन्छ नि त, यो डिलको पनि अर्को डिल पल्लोपट्टि हो। अनि यता आइसक्यो यस्तो ठाउँमा है, यता आइसकेका छौँ हामी दुईजना, देख्न सक्नुहुनेछ है। गयो
गयो है चिप्लो।
जानु जानु,
उसलाई लाउनु होला।
भयो भयो, जानु जानु।
भयो।
बाहिर कति मजाको हिँड्नु पाउनु पनि त मजा पाइन्छ है।
जय जुम है। हामी चाहिँ यहाँ आइपुगेका छौँ। अब यहाँनिर हाम्रो निकेश ब्रोको घर देख्न सकिन्छ यहाँबाट। हाल जापानमा हुनुहुन्छ हाम्रो निकेश ब्रो, कहिलेकाहीँ कुराकानी हुन्छ है। घाम पनि डुबिसक्यो। के कस्तो लाग्छ मेरो भिडियोहरू कृपया कमेन्ट गर्नुहोला। अब यतिमै मैले चाहिँ भिडियो अन्त गर्न चाहन्छु है।
ए यहाँ तिमी छैन क्या, यहाँ मोबाइलमा चाहिँ छ क्या ब्याङ्किङमा चाहिँ।